कमानको सिचुएसन एकदम राम्रै थियो। योपालि यस्तो आयो कि तपाईँको अब मालिक पक्ष ठ्याक्कै नबन्ने, के पनि पोहोरसम्म उहाँहरूको मुख 3 नम्बर आउँथ्यो। योपालि के छ भने अब उहाँहरू 8:33देखि ठ्याक्कै नघट्ने, अब 8:33देखि बढ्दै नबढ्ने, बरु उनीहरूको यस्तो सोचाइ यो छ कि अब कमान चले चल, नचले नचल, बास उनीहरूलाई दिएको कुरो खा नभए हेर्ने भन्ने कुरा उहाँहरूको छ। र यसमा हाम्रो सम्पूर्ण पहाडको ट्रेड युनियन, आफ्नो आफ्नो पार्टीको ट्रेड युनियनहरू।
भनेको छ। यदि 19 तारिक उनीहरूले अब हुनसक्छ भरे नै यिनीहरू बसेर लु युनियनलाई भोलि बोलाउन त भन्यो भने हाम्रो झमेला फिनिस भएको फेरि। तर हाम्रो सेन्ट्रल कमिटीलाई नबोलाउँदाखेरि चाहिँ मिटिङमा नबोलाउँदा यो हालत भएको। बोनस मिलेको छैन नि, उनीहरूले मिटिङै त बोलाएको छैन। त्यसले गर्दा चाहिँ त्यो मिटिङ चाहिँ हामीलाई चाँडै बोलाओस् भनेर चाहिँ हामी तलबाट उहाँहरूलाई एउटा सपोर्ट, डरलाग्दो सपोर्ट आज हामी सबै एक भएर यदि भोलि रोडमा जानुपर्छ भने हामी रोडमा जानु पनि तयारी छौँ, तर 20% बोनस चाहिँ दिएको हुनुपर्छ। र हाम्रो जति पनि अब पहाडमा जति पनि पार्टी छ तिनीहरू एक मञ्च भएर बस्ने सेन्ट्रल कमिटीलाई मेरो यही आह्वान छ कि जुन किसिमले एक भएको छ त्यही हिसाबले जनतामाथि चाहिँ रात दिन गरेर डिटिए सम्म घेराउ गरेर जनताको उद्धार चाहिँ गरिदियोस् भन्ने मेरो भनाइ राख्दै यो छोटो भनाइलाई म यहीँ अन्त गर्दछु। धन्यवाद।
र भर्खरै है तपाईँहरूले हाम्रा भाषणबाट पनि सुन्नुभयो योपालिको बोनसको हालत के कस्तो छ भन्ने।
ठिकै छ।
र अब यसलाई धेरै नलम्बाइकन हाम्रो सभापति महोदय श्री हाम्रो लोकमन दाजुलाई दुई शब्द राख्दै आजको सभालाई बर्खास्त गरिदिन म हार्दिक अनुरोध गर्दछु।
सबै हाम्रो दिदीबहिनी दाजुभाइ सबैलाई धन्यवाद दिँदै, साथै हाम्रो यहाँ साहेब पनि हुनुहुन्छ, म्यानेजर साहेब, हाम्रो मन्त्री बाबु र।
मालिकहरूले कान तातो लाएन अझै भने तपाईँको 20 तारिकदेखि उता चाहिँ अलिकति ठुलो कदम उठाउने यहाँहरूबाट एउटा निर्णय भएको छ र त्यसमा चाहिँ अब हामी तपाईँको सबैको साथ चाहिँ यसमा चाहिन्छ। किनभने श्रमिक आफ्नो हक अधिकारको लागि लड्छ, कसैको गोजीको मागेको नि होइन, आफूले गरेको कमाइ मागेको हो। तर माग्दाखेरि पनि अब यो खालको एउटा दलाली दिन्छ होइन। मालिकहरूले कान तातो लाएन अझै भने तपाईँको 20 तारिकदेखि उता चाहिँ अलिकति ठुलो कदम उठाउने यहाँहरूबाट एउटा निर्णय भएको छ र त्यसमा चाहिँ अब हामी तपाईँको सबैको साथ चाहिँ यसमा चाहिन्छ। किनभने श्रमिक आफ्नो हक अधिकारको लागि लड्छ, कसैको गोजीको मागेको नि होइन, आफूले गरेको कमाइ मागेको हो। तर माग्दाखेरि पनि अब यो खालको एउटा दलाली दिन्छ होइन।
दिदी, जुन मालिक पक्षले नि अब बोनस मिटिङ पनि बोलाएको छैन होइन, उनीहरूले 8:33 दिन्छौँ भन्ने एउटा टेकमा छ। त्यो भएर केन्द्रीय युनियनहरूले एउटा चाप सृष्टि गर्नुको लागि यो कार्यक्रमहरू गर्दैछ, जस्तै आज गेट सभा भयो है। तपाईँले के भन्नु चाहनुहुन्छ यस विषयमा? केन्द्रीय युनियनहरूलाई सपोर्ट गर्नुहुन्छ हुँदैन, के कस्तो छ उहाँको निर्णयहरू कस्तो लाग्यो तपाईँलाई?
त्यो त हामीले भन्नुपर्ने कुरा पनि होइन भाइ, किनभने अहिले हाम्रो यो बोनसको टाइममा हामीलाई यसरी नै हामीलाई हरेक पटक यहाँ मान्छे बोलाएर हामीले गेट मिटिङ गर्नु, राति 9-10 बजीसम्म हामीले बोनसको टाइममा रुङ्नु, यो त मालिकले हामीलाई त त्यस्तो खालको कन्डिसनमा त राख्नुपर्ने नै होइन। युनियनहरूले यसरी आएर बार बार मालिकलाई चिठी काट्नु, साहेबलाई चिठी दिनु, यो पनि हाम्रो स्वाभाविक होइन। हामीले सालभरि काम गर्छौँ, पानीमा रोजी भिजी गर्छौँ, हामीले कहिले पनि आएर यहाँ हामीले यस्तो उस्तो भनेको छैनौँ। अहिले बोनसमा अब हामीले त्यही बोनसले नै दसैँ मानिआएको छौँ, अब हामीले त्यहीबाट गर्छौँ। तर आज आएर हामीलाई यस्तो खालको अवस्थामा किन पुऱ्याउँदैछ मालिकले? किन चाहिँ अहिले हरेक कुरोमा हामीलाई टुट्टा देखाउँछ? यो टुट्टा देखाउनुको कारण त यति बेला त होइन। अरू हामीलाई अब अहिले भनौँ भने पिएफमै मारिरहेको छ, दिने कुरो हर कुरोमा अहिले हाम्रो रोज बढ्नुपर्ने 250 रुपियाँ रोजमा हामीले यस्तो दुःख गरिरहेको छौँ, झोडी जङ्गल नभनी हामीले यसरी पत्ती टिपिरहेको छौँ। र पनि अहिले बोनसको टाइममा चाहिँ हामीलाई यस्तो खालको सालुनी किन सताइरहन्छ मालिकले? यो चाहिँ भन्छौँ कि मालिकले यस्तो नगरोस्, किनभने हामीलाई पनि कमानको माया छ, हामीलाई घरको छोराछोरीको माया छ, हामीले दुःख गर्दैछौँ। किन हामीले यो अरूलाई अर्काको गोजीको पैसा हामीले माग्न आएको होइन, हाम्रो सालभरि काम गरेको पैसा हो यो।
दिदी, जुन अब 20 तारिकसम्म मालिकहरूले मिटिङ बोलाएन, बोनस मिटिङ बोलाएन भने 21, 22, 23मा युनियनहरूले पहाड बन्द गर्छौँ भनेर एउटा कार्यक्रमको घोषणा गरेको छ है, त्यसमा समर्थन दिनुहुन्छ?
समर्थन छौँ हामी, किनभने नकराएर नबोली दिँदैन भने हामी उत्रिनै पर्छ सडकमा, किनभने त्यो त अब मालिकले पनि बुझेको हुनुपर्छ। लेबर अहिले कम्ती छैन, सबैले जानेको बुझेको छ।
आफ्नो अधिकारको लागि जहाँ जानुपर्ने नि हामी रेडी छौँ, जे गर्नु लड्नु पऱ्यो भने हामी लड्नु रेडी छौँ।
धन्यवाद दिदी।
धन्यवाद।
अस्ति विशेष आज तपाईँहरूलाई यो जानकारी गराउँछु।
नारा लाउनुपर्छ है।
अब नारा त कसो लाउनु पर्यो, श्रमिक एकता जिन्दाबाद, जय श्रमिक जय श्रमिक हो। अन्त श्रमिक एकता जिन्दाबाद र 20%ले बोनस हामीलाई दिनै पर्छ भन्ने चाहिँ नारा लाउनुपर्छ केटीहरूबाटै। अन्त विशेष कुरा के भने अस्ति हामी 2 तारिक सबै यो दार्जिलिङ डिस्ट्रिक्टमा भएको जति पनि ट्रेड युनियनहरूलाई लिएर एउटा डिटिएमा बोनसको मिटिङ डाकेको थियो। डाक्दाखेरि चाहिँ त्यति बेला चाहिँ मालिकहरूले हामीलाई मिटिङ बस्नुभन्दा अगाडि चाहिँ पहिल्यै उयो चिठी दियो, हामी चाहिँ 8:33देखि बोनस ट्याक्कै दिनु सक्दैन भनेर मिटिङ बस्नुभन्दा अगाडि सबैलाई चिठी थमाए। त्यहाँबाट चिठी थमाएपछि चाहिँ उनीहरू पहिला चाहिँ अब यस्तो बोनसको मिटिङ हुँदाखेरि पहिला चाहिँ लुतीखरे मालिकहरू मात्रै पठाउँथे, अहिले चाहिँ ठुल्ठुलो मालिकहरू अगाडि आएको छ कि हाम्रो श्रमिक ए उयसको के भन्छ मालिकहरूको एसोसिएसन दुईवटा छ, आइटिए र डिटिए भन्ने, र त्यो दुइटै आइटिए र डिटिएको सँगै दुईजना एकैचोटि मिटिङ बसेको थियो। त्यति बेला बस्दाखेरि चाहिँ हामीलाई 8:33देखि उता चाहिँ हुँदैन भनेर चाहिँ हामी दिनु सक्दैनौँ भनेर चिठी दियो। त्यसको बापत चाहिँ हाम्रो अब श्रमिक सङ्गठन जति हिलको जति पनि श्रमिक सङ्गठनहरू छ, जुन अन्य अन्य पार्टीहरूको, हाम्रो पार्टी भयो अन्य अन्य पार्टी सबैले चाहिँ के भयो भने एउटा निर्णय गर्यो भने उहाँहरूले एउटा सेन्ट्रल कमिटीले मिटिङ बोलायो। बोलाएर चाहिँ सबै ट्रेड युनियन एकजुट भएर चाहिँ अहिले एउटा जोइन्ट उयो सङ्गठन खोलेको छ। के पो त्यसको नाम त?
पार्वतीय श्रमिक सङ्गठन।
पार्वतीय श्रमिक सङ्गठन भन्ने खोलेको छ। यहाँ पार्टी सार्टीको कुरा छैन, सबले आफ्नो आफ्नो झन्डा पन्साएर सबै ट्रेड युनियन हिलको जति पनि ट्रेड युनियन भएर जसरी मालिकहरू एकजुट हुन्छ भने हामी पनि श्रमिक सङ्गठनहरू चाहिँ एकजुट भएर नै लड्नुपर्छ भन्ने चाहिँ एउटा संयुक्त उयो बनाएको छ, मञ्च बनाएको छ। त्यसले लड्दैछ, कसैको यहाँ पार्टी सार्टीको कुरा छैन। श्रमिकको हितमा 20% बोनस पाउनुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ सबै एकजुट भएर गर्दैछ। र त्यसैको उयसमा चाहिँ आजदेखि तपाईँहरूको हाम्रो जबसम्म बोनस मिल्दैन तबसम्म गेट मिटिङ आजदेखि सुरु भएको छ। र सबैले यो पार्टी सार्टी नहेरौँ, हामीले आफ्नो श्रमिकहरूको हितमा यो सङ्गठनले काम गर्नेछ। र सबै अब हामी सबैलाई 20% बोनस चाहिएको छ। त्यो पनि अब दसैँ आइसक्यो, जहिले पनि हामी चियाबारीको यस्तै अवस्था हुन्छ, जब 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 बोनस आउँछ तब तब हामीलाई यस्तो मालिकहरूकोबाट शोषण आउँछ। र सबै एकजुट भएर कसैले त्यो फल्ना ठिक छैन फल्ना ठिक छैन भन्ने कुरा नगर्नुहोस्, हामी एकजुट भएर लड्नेछौँ। र तपाईँहरूलाई यही जानकारी गराउँछु र केटीहरूले नारा लाउनुहोस्। अरू यही विषयमा हाम्रो हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका अध्यक्ष फगडी शाखाको गङ्गा प्रसाद प्रधानले एक दुईवटा कुरा राखिदिनुहुन्छ।
र सबैलाई आजको हुनु त हामी यसरी भेट नहुनु पर्ने, तथापि हामी भेट हुँदैछौँ। यसरी हामी आफैलाई दुःख लाग्छ, आफ्नो माग आफूले माग्दाखेरि यसरी मैदानमा उत्रिनु पर्छ। र आज हामी विशेष बधाई दिन्छौँ। सर्वप्रथम हामी Hill Terai Dooars plantation labour union workers युनियनको केन्द्र समिति हिजो अस्ति मात्र मिटिङमा हाम्रो फगडीबाट हाम्रो एलपी सिन्चेरीज्यूलाई केन्द्र समितिमा पुर्याएकोमा सबैले यहाँलाई बधाई हामी दिन्छौँ। लु सबैले थपडी मारेर एकदमै बधाई दिन्छौँ। र हामी समक्षमा आज फगडी शाखाका अध्यक्ष राजेश प्रधानज्यू हामी समक्षमा हुनुहुन्छ। उहाँलाई पनि आजको यस गेट मिटिङमा स्वागत अभिवादन जनाउँदै हामी विगतमा पनि फगडीमा शान्ति श्रृङ्खला नै कायम राख्नुको लागि हामीले धेरै प्रयास गऱ्यौँ, झै झगडा नहोस् भनेर हामीले एकदमै कोसिस गऱ्यौँ। तथापि मालिक पक्षले हामीलाई कोल्टे नीति गर्यो, 10%ले पैसा हालिदिएर 19%ले दिन्छु भन्ने घोषणा गर्दा चाहिँ यो तनाव भयो त्यति बेला। र यो त्यस्तो तनाव नहोस् भनेर यसपालि चाहिँ हामीले एकदमै शान्तिपूर्वक, तर तपाईँहरू एकदमै चौकन्य हुनुपर्छ।
हाम्रो कमानलाई कतैबाट डिस्टर्ब नहोस् भन्ने चाहना राख्नुपर्छ। तपाईँ जम्मैले हाम्रो ट्रेड युनियनलाई मात्रै दोषाएर हुँदैन, आफूलाई दोषाउनुपर्छ, किनभने यो तपाईँहरूले पाउनुपर्ने आफ्नो सहुलियत हो, तपाईँहरूको अधिकार हो, माग हो। र हामी चाहन्छौँ तपाईँहरूले हाम्रो भनाइलाई मान्नुपर्छ भन्ने पनि होइन, तर तपाईँहरू एकअर्कामा बातचित मारेर तपाईँहरूले हामीलाई सुझाउ दिनु सक्नुहुनेछ। र अहिले वर्तमानमा के पहाडमा के भइरहेको छ भने सबै कमानहरूको ट्रेड युनियन एकाइमा भएको छ, एकता आएको छ। यहाँहरू एउटा समन्वय समिति भनेर एउटा गठन भइसकेको छ। र 3 दिनको अल्टिमेटम दिएको थियो मालिक वर्गलाई हिजो अस्ति 2 तारिक मिटिङ केन्द्र समितिमा मिटिङ बस्दा, र 3 तारिक 3 दिनको अल्टिमेटममा पनि मालिक पक्षले 8-33 दिन बढेकै छैन। हामीलाई विश्वास लाग्दैछ यसपालि पहाडै बन्द गर्छ भन्ने उहाँहरूले सोच राखिसकेका छन् र यसमा सबैको सहयोग हुनुपर्छ। हामी त यो कमानमा डिस्टर्ब नहोस् भन्ने हिसाबले नै तपाईँहरूलाई यो गेट मिटिङमा आइदिनुहोस् न, आउनुहोस्, तपाईँहरूको हक अधिकारको लागि हो भनेर हामीले यहाँ बोलाएको हौँ। अन्यथा नसोचिदिनुहोस्। आज दिन तपाईँहरूले कन्टिन्यू जबसम्म हामीलाई 20% बोनसले, फेरि एउटा कुरो के याद गर्नुहोस् तपाईँहरूले, विगतमा हामीले यति बिना दुःख गरेर 19%ले तपाईँहरूलाई बोनस दिलाउनु सक्षम भयौँ। हामीलाई धन्यवाद दिनु त परै जाओस्, आवश्यक पनि छैन, धन्यवादको पात्र हुनु हामीलाई आवश्यक पनि छैन। तर युनियनले 1% खायो भन्ने जुन चाहिँ लालछना लाउनु भयो, त्यसको निम्ति पनि तपाईँहरूलाई एकदमै बधाई छ। किनभने यसपालि पनि 20%ले पायो भने खास त हामीलाई 20%ले पहिल्यै दिएको हो नि, यो युनियनले बित्थै गेट मिटिङ गरेर हो नि भन्ने बहाना पनि तपाईँहरूले लाउनुहुन्छ भन्ने पुरा आशा छ। किनभने तपाईँहरूबाट हामीले एक कन्चा उठाएको छौँ र लु उठाएको छौँ भने यहाँहरूले हाम्रोबाट 10 रुपियाँ लगेछ भनेर तपाईँहरूले क्वेसन गर्नुहोस् त। अब पैसा
यहाँ त नदिनु।
पार्वतीय श्रमिक संगठन एक हो, विश्वको मजदुर एक हो, खटी खाने मजदुर एक हो। 8.3 मान्दैन, 8.3 मान्दैन, 8.3 मान्दैन। पार्वतीय श्रमिक संगठन एक हो। डिटिए तिमी जवाब देऊ, आइटिए तिमी जवाब देऊ। श्रमिक एकता जिन्दाबाद, विश्वको मजदुर एक हो, विश्वको मजदुर एक हो, सम्पूर्ण श्रमिक एक हो। न्याय चाहियो न्याय दे, 20% बोनस चाहिन्छ, 20% बोनस चाहिन्छ, 20% बोनस चाहिन्छ। 8.3 मान्दैन। पार्वतीय श्रमिक संगठन एक हो, विश्वको मजदुर एक हो, विश्वको मजदुर एक हो। हाम्रो माग 20%, हाम्रो माग 20%। विश्वको मजदुर एक हो, विश्वको मजदुर एक हो, खटी खाने मजदुर एक हो, खटी खाने मजदुर एक हो। जय श्रमिक, जय श्रमिक, श्रमिक एकता जिन्दाबाद। पहाड बन्द, पहाड बन्द सफल पारौँ, पहाड बन्द सफल पारौँ। श्रमिक एकता जिन्दाबाद। जय श्रमिक। एउटा
र विशेष गरी हिजो पार्वतीय श्रमिक सङ्गठनको तर्फबाट जुन एउटा सेन्ट्रल ट्रेड युनियनको तर्फबाट एउटा सीपीआइएम अफिसमा एउटा मिटिङ सम्पन्न भयो र सम्पन्न भए पश्चात उहाँको निर्देशलाई सिरोपर गर्दै सम्पूर्ण मञ्चको निर्देशलाई सिरोपर गर्दै उहाँको निर्देशलाई हामीले एउटा सपोर्ट, यो आन्दोलनलाई सपोर्ट पुर्याउनको लागि हामी ग्रासरुटबाट सम्पूर्ण चिया बगानको तर्फबाट, श्रमिकको तर्फबाट, मारिबुङ चिया बगानको श्रमिकको तर्फबाट उहाँहरूलाई हामी सपोर्ट गर्छौँ। आउँदो दिनहरूमा कुनै प्रकारको कार्यक्रमहरू गरे हामी सपोर्ट गर्छौँ। र आज विशेष गरी विश्वकर्मा पूजाको दिन फलाम पूजाको पूजा गरे तापनि र एउटा हाम्रो साथीले राम्रो प्रकारको एउटा मेसेज दिनुभएको थियो। विश्वकर्माको पूजा गर्नुभन्दा पहिला फलामको पूजा तपाईँहरूले गर्नुभन्दा पहिला सबैभन्दा सर्वप्रथम पहिला तपाईँहरूले वर्कर्सहरूको राम्रोसँगले पूजा गरेको भए आज कम्पनीलाई राम्रो भएर जान्थ्यो होला। तर श्रमिकलाई आज विश्वकर्मा पूजाको दिन रुवाएर यसरी गेटहरूमा जिन्दाबाद र मुर्दाबादको नारा लाउनु लाएकोले गर्दाखेरि मालिकहरूलाई सायद राम्रो हुन्छ होला जस्तो लागेको छैन। र प्रत्येक चिया बगानमा आज दिनको गेट मिटिङहरू सम्पन्न भयो होला, कति भोलिको दिनमा गर्छ होला। म प्रत्येक चिया बगानका श्रमिकहरूलाई एउटै आह्वान गर्न चाहन्छु, जुन प्रकारले पार्वतीय श्रमिक सामान्य मञ्चका ट्रेड युनियनका सेन्ट्रल लिडरसिपहरूले एउटा डिसिसन दिनुभएको छ, त्यो डिसिसनलाई हामी सिरोपर गरेर आजको दिन गेट मिटिङ गऱ्यौँ र आउँदो दिनहरूमा सम्पूर्ण चिया बगानहरू उहाँहरूले बन्द गरेर घोषणा गर्छ भने हामी सपोर्ट गर्छौँ मारिबुङ चिया बगानको तर्फबाट। र सपोर्ट मात्र होइन, यस चिया बगानको श्रमिकको हैसियतले म तपाईँहरूलाई मिडिया मार्फत के आह्वान गर्न चाहन्छु भन्दा फेसबुकमा खालि लेखेर सपोर्ट होइन चियाबारीको श्रमिकहरूको लागि। गाडी घोडा चलाउने ड्राइभर दाजुभाइ, बस पसलमा बस्नुहुने दाजुभाइ दिदीबहिनी तथा जति पनि तपाईँहरू चियाबारीको श्रमिकहरूलाई हृदयबाट माया गर्नुहुन्छ भने आउँदो दिनहरूमा सामान्य मञ्चको ट्रेड युनियनको साथीहरूले, ट्रेड युनियनका सेन्ट्रल लिडरसिपहरूले पहाड बन्दको घोषणा गर्यो भने सबैले फेसबुकमा मात्रै नभएर कार्यरूपमा आउँदो दिनहरूमा सम्पूर्ण पहाड बन्द गरिदिनुहोस् भन्ने आह्वान गर्दै सबै गाडी घोडादेखिको ल्याएर पसलदेखिको ल्याएर सबैले आउँदो दिनहरूमा 87वटा चिया बगानमा हामी एक दिनको बन्द हामी डाक्छौँ भन्ने कुरा जुन सेन्ट्रल कमिटीले राख्नु भएको छ, उहाँहरूको कुरालाई हामी सपोर्ट गर्दै हामी त्यस बन्दमा सपोर्ट गर्नेछौँ। साथसाथै यदि मालिकको एसोसिएसनले मिटिङ नबोलाए हामी पक्कै नै सडकमा उत्रिन्छौँ र मिडिया मार्फत हजुरहरूलाई जानकारी गर्न चाहन्छौँ। एक दिनको रोसको माया मारेर भए पनि हामी सडकमा उत्रेर हामी दार्जिलिङको परिसरमा हामी भेला गरेर बोनसको विषय लिएर हामी कुरा गर्नेछौँ भन्ने कुरा राख्दै सम्पूर्ण जति पनि चिया बगानमा यस मिडिया मार्फत हेरिरहनु भएको छ सबै चियाबारीका श्रमिकहरूलाई हामी यही आह्वान गर्न चाहन्छौँ, फुटेर होइन जुटेर काम गर्नुपर्छ। योपालि ऐतिहासिक एउटा कुरो भएको छ, सबै पार्टीहरू टिएमसी होस्, चाहे बिएमएस बीजेपीको होस्, चाहे जेएनएलएफको होस्, चाहे प्रजातान्त्रिकको होस्, चाहे सिपिएम सिपिआर, सम्पूर्ण पार्टी एकबद्ध भएर हामी अगाडि आएका छौँ भने श्रमिक पनि एकबद्ध भएर आएर उहाँहरूको कार्यलाई, उहाँहरूको प्लानिङलाई सपोर्ट गर्नुपर्छ भन्ने आह्वान गर्दै प्रत्येक चिया बगानमा हामीले जसो यसरी गेट मिटिङ गरेर मालिकहरूलाई दबाउ दिने, एसोसिएसनहरूलाई दबाउ दिने काम गर्नुहोस् भन्दै आउँदो दिनमा कुनै पनि कार्यक्रम गर्छ भने हामी सपोर्ट गर्छौँ सामान्य मञ्चलाई भन्ने आह्वान गर्दै तपाईँहरू बिदा लिन चाहन्छु। धन्यवाद। जय श्रमिक।